Indigenous Voice.
कार्यक्रम सुरु गरौँ बाँके राष्ट्रिय निकुञ्ज प्रभावितको आधारभूत मानव अधिकार हनन सम्बन्धी यो समाचारबाट। दाङ जिल्लाको बवै गाउँपालिकाका बाँके राष्ट्रिय निकुञ्ज प्रभावितहरूको आधारभूत मानव अधिकार हनन भएको प्रभावितहरूले बताउनु भएको छ। यसै साता नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुरनिपको सहकार्यमा इन्डिजिनस टेलिभिजनको टिमले स्थलगत अवलोकन भ्रमणका क्रममा प्रभावितहरूले यस्तो टिप्पणी गर्नुभएको हो। बबई गाउँपालिका वडा नम्बर 1 र 7 का मध्यवर्ती क्षेत्रका 20वटा गाउँ निकुञ्ज प्रभावित क्षेत्रभित्र पर्दछ। इन्डिजिनस टेलिभिजनले बबई गाउँपालिकाको 1 देखि 7 सम्मका गाउँलेहरूको प्रभावितहरूको घर दैलोमा पुगेर आवाज र विचार संकलन गरेको थियो। जिल्ला सदरमुकाम घोरेबाट बबई गाउँपालिकाको केन्द्र हापुरे हुँदै वडा नम्बर 1 को सिमलकुनामा पुग्न सकिन्छ। निकुञ्जको मध्य भाग हुँदै मलाई खोला तरेर बबाई नदीको किनारै किनार पैदल यात्रा गरेर पुग्न सकिने सिमलकुना बबई गाउँपालिकाको अति दुर्गम बस्ती हो। सिमलकुनामा आयोजना गरिएको अन्तर्क्रियामा प्रभावितहरूले निकुञ्जका कारण आफ्नो उठीवास हुन लागेको गुनासो गर्नुभएको थियो। स्थानीय प्रभावित टेकबहादुर बुढा मगरले बबई 1का जनतालाई राज्यले ठगेको भनाइ राख्दै आधारभूत आवश्यकताबाट समेत वञ्चित गराएको धारणा राख्नुभयो।
जब यो हामीलाई बाँके राष्ट्रिय निकुञ्ज घोषणा भयो त्यतिखेर हामीहरूलाई त्यहिलेदेखि बिस्तारै बिस्तारै अहिले अलिक कम च्यापा छ, अर्को साल बढ्दै च्याप्दै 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 जाने क्रममा अहिले हामीहरू लगभग लगभग अनाज आधा बाली हामी ल्याउँदैनौँ घरमा। यहाँको पीडा चाहिँ साह्रै छ, किनकि दिनमा चाहिँ बाँदर धपाउनुपर्छ, रातिमा बँदेल धपाउनुपर्छ। घर त बनाइएको छ तर घरको बास हुँदैन, एउटा अटुवाको बास हुन्छ। रातिमा पनि त्यही अटुवामा बस्नुपर्छ र दिनमा पनि त्यही अटुवामा बस्नुपर्छ धपाउनको लागि। त्यसैले हामीलाई राज्यले चाहिँ असाध्यै ठगेको छ, किनकि राज्यबाट पाउने जो हामीले पाउने अधिकार हो त्यो अधिकार हामीले अझसम्म पाएका छैनौँ। यदि राज्यले हामीलाई अधिकार दिएको देख्नुहुन्थ्यो भने त सायद हामीले यहाँ बाटो हुन्थ्यो होला, पुल पलेसा हुन्थ्यो होला, बिजुली बत्ती हुन्थ्यो होला, खानेपानी हुन्थ्यो होला, शिक्षा स्वास्थ्य हुन्थ्यो होला, सबै कुरा हुन्थ्यो होला नि। अहिलेसम्म हाम्रो यहाँ चाहिँ एउटा स्वास्थ्यको एउटा सिटामोल खानु पऱ्यो भने हामी हापुरे जानुपर्छ, 5 घन्टा हिँडेर स्ट्रेचरमा बोकेर हामीहरूले कतिपय बिमारीलाई बाटैमा गुमाएका छौँ, आफ्ना आफन्तीहरूलाई। बाटाघाटो नभएकै समस्याले कति आफ्ना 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 आफन्तीहरू गुमायौँ, त्यो हाम्रो मनमा छ। साथसाथै त्यो छ त छ, त्यो त छँदैछ, तर हामीलाई चाहिँ यो निकुञ्ज लागेदेखि हामीलाई साह्रै अप्ठ्यारो परेको छ। वन्यजन्तुले साह्रै सताएको छ, घरमै आएर गोरु मारिदिन्छ। अस्ति भर्खरै माथि सन्तवीर कुमालको चाहिँ गोरु घरमै आएर मारिदिएको थियो। एउटा किसानी गर्ने व्यक्तिको चाहिँ एउटा किसानी गर्ने मान्छेको एउटा गोरु मात्रै खाइदियो भने कति पीडा हुन्छ, त्यो राज्यलाई थाहा छैन, तर एउटा किसानलाई थाहा हुन्छ त्यो पीडा, किनकि उसको एउटा जोती खाने गोरु मऱ्यो भने उसले त्यो गोरु किन्नको लागि परदेश धाउनुपर्छ। त्यसैले यहाँ गोरु मात्रै होइन, यहाँ मान्छेहरूलाई पनि आक्रमण गरिसक्यो बाघले, घरबाटै बाख्रा पाठा काटेर खाइदिरहेको छ। त्यसैले यो ठाउँ अब यहाँ बस्न उचित छैन भनेर नै हामीले यो यसचोटिको हामीले चुनावमा भोट नहालेको हो।
मगर आदिवासी, भोटे, कुमाल र दलितहरूको बसोबास रहेको सिमलकुना बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको एक सीमान्त गाउँ हो। प्रभावितहरूले जंगली जनावरबाट अत्यन्त दुःख पाएको बताउँदै बाघले लखेटेर हैरान पारेको अनुभव सुनाउनु भएको थियो।
बाघ दिनकै आउँछ कराउँदै, घरैबाट गाई खान्छ, बाख्रा खाइदिन्छ, कुकुर खाइदिन्छ। अनि धेरै समस्या छ हाम्रो लागि। वन ठुलो जङ्गल छ, यतापट्टि पनि वनै भइगयो, यता वनै भइगयो, हामीलाई वनमा लग्नुपर्छ। अनि बगरमा बाख्रा अगाडि चराउने कुरो भएन, दिन लोग्ने मान्छे सधैँ घरमा बस्ने कुरो पनि भएन, सधैँ आइमाईकारी बस्नुपर्छ जाइनकारीसँग। अनि बाघको भिभी छ, वनमा बारीमा मका छर्ने हो, बनेलो खाइदिन्छ, अटुवा हाल्न बस्नुपर्छ।
जानकारी साना छन्। हामी ग्वाला जाँदा अस्ति नै पनि हामीलाई पनि घाँस गए बेला बाघले लखट्यो र हामी रुखो चढेर बाँचेका हौँ। घरबाट मान्छे जानुभयो, फोन गऱ्यौँ, मोबाइल लगाएको थियौँ र घरबाट मान्छे लगिन 5-6 जना 10-12 जना मान्छे लगिजानुभयो र जेठाजुले बचाउनु भयो। त्यतिखेर पनि यसपल्ट पनि अघि नै आज पनि हामी ग्वाला वन गएका थियौँ, बाख्रा लगिन गएका थियौँ। उता माथि बाबु रुख चढेको थियो, बाघ बाँच्दै आयो, हामी त केही भन्न सकेनौँ। बाबु छिटछिटो रुखबाट झऱ्यो, अझ हामी त बाख्रा खेद्दै हिँ तल ल्याएन बस्यौँ। क्या भन्छन् त माथि ठुलो बाघ आत्ता ठुलो बाघ आएछ, सक्दैन नि, निकुञ्जको वन हो। अनि क्या भन्छन् बाख्राको बाघ भस्मै भिभी गरेको छ बाघले। कि निकुञ्ज खाली गरिदिनु पर्यो कि भने सरकारले हामीलाई पुनर्वासको व्यवस्था गरिदिनु पर्यो।
हालसम्म विद्युत विस्तार हुन नसकेको र सडक समेत पुग्न नसकेको सिमलकुनामा महिलालाई सबैभन्दा बढी समस्या भएको स्थानीयले बताउनु भएको छ।
यहाँका जनताहरूलाई चाहिँ अब डेलिभरी गर्नु पर्यो होइन। डेलिभरी गर्ने टाइममा पनि हामी लगभग स्ट्रेचरमा बोकेर नै 5औँ घन्टा चाहिँ हिँड्नुपर्छ, अथवा अर्को बिरामी कुनै बिरामी भयो भने पनि हामी बोकेरै हिँड्नुपर्छ होइन। हजुरहरू पनि थाहै भयो, अब हिँडेको बाटो अहिले आउनुभयो। त्यही भएर 2071 सालकै कुरा हो, एकजना यहीँको बासिन्दा महिला बोकेर लग्दा लग्दै पूर्णधारामै बच्चाको चाहिँ मृत्यु भयो क्या, नवजात शिशुको मृत्यु भयो। त्यस कारणले उहाँको घरबार पनि हुन सकेन होइन। र अर्को कुरा अब धेरै महिलाहरू शारीरिक समस्या हामी सबैमा हुन्छ, खुलेर भन्न सक्नुहुन्न। उहाँहरूको लागि अब स्वास्थ्य लिन चाहिँ टाढा भएको कारणले धेरै महिला रोगी पनि हुन सक्छौँ हामी। उहाँको लागि यसको लागि पनि अब सरकारले केही गरेको छैन अहिलेसम्म होइन। केही स्वास्थ्य अथवा यो घर जस्तै जिल्लामा राखेको छ एउटा घर, त्यो घरमा अब एकजना स्वास्थ्यकर्मी राखेको भए पनि यहाँका जनताहरूले स्वास्थ्य लिन पाउनुहुन्थ्यो होइन। स्वास्थ्यको बारेमा एकदमै गाह्रो छ, स्टेसनमा पुगेर लग्नुपर्छ यहाँका जनताहरूलाई। भनौँ महिला अथवा धेरै बिरामीहरू, जस्तै हामी महिला मात्रै नभएर अब पुरुषहरू अब धेरै बालबच्चाहरू पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई बोकेर लग्नुपर्छ। बोकेर लग्दा लग्दै कतिपय अब बाटैमा मृत्यु हुन सक्ने सम्भावना छ।
अन्तर्क्रियाका क्रममा सहभागीहरूले आफूलाई पुनर्स्थापना गर्न आग्रह गर्नुभएको छ। निकुञ्ज प्रभावित क्षेत्र भएकोले विकास सम्भव नहुने भन्दै प्रभावितहरूले एकमात्र विकल्प बस्ती स्थानान्तरण गरिदिन आग्रह गर्नुभएको छ।
यो बसोबास गरेको लगभग 22-24 सालदेखिबाट हाम्रो थायी बसोबास हो। पहिले त हाम्रो गोठ गोटलाहरू बस्दै आएको बस्ती हो। त्यतिखेर पहिले पनि बस्ने बेला पनि पञ्चायती व्यवस्थाका हरेक नेताहरूले पनि हामीलाई धेरै जाल र जुलुममा हाले र हाम्रो यहाँको बस्तीहरूलाई धेरै सता आदि कतिपय आउँछन्, कतिपयले चाहिँ आगो लाउने र गाई चराउने गऱ्यो भने कतिपयले होइन मैले गर्छु, मलाई भोट दान गर्नुहोस्, मलाई मतदान गर्नुहोस्, तपाईँको जग्गा दर्ता गराइदिन्छौँ, तपाईँ बाटो बनाइदिन्छौँ, यहाँबाट ओखरघाट म पुल बाटो निकालिदिन्छौँ, पक्की बाटो गराइदिन्छौँ भन्ने हामीलाई भरम विश्वास छर्दै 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 आज आएर 67 साल असारको महिनामा एकैचोटि हाम्रो बाँके राष्ट्र निकुञ्जको घोषणा भएको मात्रै हामीले थाहा पाउँछौँ है। अनि यस ठाउँको जनताको कुनै सोचबुझ यो ठाउँको जनताको मन्जुरीनामा नलिएर अनि एक्कासी बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती भएको असारको महिना 2067 साल असारको महिनामा घोषणा भएको मात्रै हामीले एक्कासी थाहा पाउँदाखेरि र हाम्रोलाई धेरै दुःख लाग्यो। र हामीले 2 वर्ष 3 वर्षसम्म यो मध्यवर्ती फिर्ताको लागि पनि धेरै कोसिस गऱ्यौँ। काठमाडौँ पनि पुग्यौँ, 3-4 फेरा काठमाडौँ पनि पुग्यो जता वन महासङ्घको अगुवाईमा। र हाम्रोले यस ठाउँमा मध्यवर्ती लाउनै पर्छ भन्ने लाउनै पर्छ पर्ने हो भने हामीलाई यस ठाउँको चाहिँ अन्यत्र व्यवस्था गर, मध्यवर्ती लगा ठिक छ भन्दा पनि अन्यत्रको त सम्भवै छैन भने उतिखेर नेताहरूले अन्यत्र बस्ती स्थानान्तरण गर्ने यसको त कुनै सम्भावना छैन, तर मध्यवर्ती सार्ने सम्भावना छ भनेर भन्नुभयो उतिखेर। त्यो मध्यवर्ती सार्ने भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै 3 वर्ष बित्यो, मध्यवर्ती सार्न सकिएन। आखिरी लास्टमा त्यही मध्यवर्तीलाई हामीले स्वीकार्न बाध्यता स्वीकार्नु पर्यो। हामी सबैले हस्ताक्षर गर्न बाध्यता भयौँ र मध्यवर्ती स्वीकार गरियो।
मध्यवर्ती स्वीकार गरिसकेपछि यो ठाउँको भूगोल मध्यवर्ती लागिसकेपछि यो ठाउँको अवस्था, यो ठाउँको भूगोल, यो ठाउँको चाहिँ वन जङ्गल जीव जनावरको अवस्था हेर्दाखेरि यो ठाउँ खासै बस्ने लायकको ठाउँ रहेनछ। नेताहरूलाई भन्यौँ हामीले, यो ठाउँलाई के स्थायित्व विकास गर, हामीलाई बाटो चाहिँ बाइपास बाटो बनाइदिए, निकाल यहाँबाट, नेपालगञ्ज निकाल, हाम्रो यहाँ किन तुलसीपुर घुमाउँछस्, हाम्रो हाट बाटो यहीँबाट, हाम्रो यहाँबाट बिहान गएर साँझ आउँथ्यौँ कोहलपुर नेपालगञ्ज गएर। अनि त्यो गर्छौँ गर्छौँ भन्दा भन्दा के को गर्थ्यो, अहिले त्यो बफरजोन भइसक्यो। त्यो बफरजोन भएपछि हामीले कुनै केही गर्न सक्दैनौँ भन्ने हाम्रा नेताहरूको भनाइ आयो। भनाइ आएपछि अहिले म के बोल्छु भन्दाखेरि चुरे राष्ट्रपति चुरे संरक्षण भन्ने, राष्ट्रपति चुरे संरक्षणभित्रमा बस्ती बसाल्ने, त्यो बस्तीलाई फेरि मध्यवर्तीमा हाल्ने, अनि हामी जनतालाई कहीँबाट पनि बाटो निकास नदिने, यहाँका जनतालाई झनै साँघुरोभन्दा साँघुरो झनै महाजालमा फसाउने काम गर्यो सरकारले, राज्यले।
स्थानीयसँग अन्तर्क्रिया र स्थलगत अवलोकनपछि नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुनेपका अध्यक्ष दिनेश घलेले निकुञ्जका कारण स्थानीयवासीको गम्भीर मानवाधिकार उल्लङ्घन भएको प्रतिक्रिया दिनुभएको छ।
तपाईहरूको आवाज गर्ने, तपाईको आवासको अधिकार हनन भएको छ। पहिलो कुरा, तपाई बसोबासको गरेको जो तपाईहरू समुदायहरू हुनुहुन्छ, यहाँका समाज हुनुहुन्छ, त्यो समाजको गम्भीर हनन भएको छ, मानवाधिकार हनन भएको कुरा हामीले पायौँ। त्यो के हो भन्दा तपाई बसोबास, तपाईको पिता पुर्खादेखि तपाईहरू बसोबास गरेको, तपाईहरूको आफ्नो भूमिको, तपाईहरूको यो वन जङ्गल, यो तपाईहरूको पिता पुर्खाले संरक्षण गरेको वन जङ्गल हो नि। यो त बाँके राष्ट्रिय निकुञ्जले पहिला नै आएर संरक्षण गरेको हो र? होइन नि। त्यसले गर्दाखेरि हामीले पहिलो कुरा तपाईहरूको आवासको अधिकार हनन भएको के अरे थाहा पाएको छौँ। दोस्रो कुरा प्राकृतिक स्रोत साधन, प्राकृतिक स्रोत साधनको यो जल जङ्गल जमिनको अधिकार चाहिँ जो त्यहाँ बस्छन् उहाँहरूको हुन्छ पहिलो अधिकार, विशेष अधिकार भन्छ त्यसलाई। त्यो विशेष अधिकार तपाईहरूको हनन भएको छ दोस्रो कुरा। तेस्रो कुरा, यो निकुञ्जले तपाईहरू बाँके राष्ट्रिय निकुञ्ज र बफर जोन कायम गर्दाखेरि पहिलो कुरा बाँके राष्ट्रिय निकुञ्ज कायम गर्दाखेरि घोषणा गर्नुभन्दा अगाडि तपाईहरूलाई यस्तै किसिमको कार्यक्रम राखेर, कार्यक्रम गरेर तपाईहरूको स्वीकृति लिएर अनि बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्नु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, त्यस पछाडि यो निकुञ्ज घोषणा गरिसके पछाडि चाहिँ बफर जोन हुन्छ। बफर जोन भनेको तपाईहरूलाई राम्ररी थाहा छ, निकुञ्जको के अरे क्षेत्र र के अरे जनताले के अरे उपभोग गरेको, प्रयोग गरेको होइन, आबाद गरेको क्षेत्रको बिचको भूमिलाई फेरि के गर्ने हो, आफ्नो निकुञ्जको भूमिमा ल्याउने हो, निकुञ्जको क्षेत्राधिकारमा ल्याउने हो। बफर जोन भनेको त्यो हो। त्यस कारणले तपाईँले आबाद गरेको, तपाईँहरूले आबाद गरेको र निकुञ्जले आबाद गरेको बिचको जग्गा पनि बफर जोन पर्यो। अब अहिले बफर जोनको कति 120-30 कति किलोमिटर कति भन्नुभयो क्षेत्र, 330 किलोमिटर त त्यस पछाडि क्षेत्र निर्धारण भएको छ। यो बफर जोन चाहिँ यतिमा मात्रै सीमित रहँदैन।
Indigenous Voice.